समाज रूपान्तरणको एउटा महत्त्वपूर्ण सूचक हो शिक्षा। कस्तो शिक्षकले कस्तो शिक्षा दियो भन्नेले आगामी पुस्ता तयार गर्दछ। यति महत्त्वपूर्ण ठाउँमा आदिवासी जनजातिको प्रतिनिधित्व भने ज्यादै न्यून देखिन्छ। आदिवासी जनजाति आयोगका अनुसार नेपालमा कुल 95,283 शिक्षक कार्यरत छन्। तीमध्ये 11.3% आदिवासी जनजाति समुदायका छन्। आयोगले नेपालको सार्वजनिक निकायहरूमा आदिवासी जनजातिको प्रतिनिधित्व सम्बन्धमा अध्ययन गरेको छ। अध्ययन प्रतिवेदनले शिक्षण पेसामा रहेका आदिवासी जनजातिहरूमध्ये आदिवासी जनजाति शिक्षक पुरुषको प्रतिनिधित्व 65.8% र महिलाको 37.2% रहेको देखाएको छ। तहअनुसार विश्लेषण गर्दा प्राथमिक तहमा 12.1%, निम्न माध्यमिक तहमा 9.3% र माध्यमिक तहमा 8.2% रहेको छ। यी तहहरूमा पुरुषको प्रतिनिधित्व महिलाको भन्दा क्रमशः 9.8%, 23.7% र 27.6% बढी छ। अध्ययनले एकातिर शिक्षण पेसामा आदिवासी जनजातिको प्रतिनिधित्व न्यून देखाएको छ भने अर्कोतिर प्रतिनिधित्वमा पनि स्पष्ट लैङ्गिक असमानता देखिन्छ। प्रतिवेदनमा भनिएको छ, शैक्षिक विद्याश्रममा कुनै पनि आदिवासी जनजातिको उपस्थिति छैन। उच्च तहमा प्रतिनिधित्व न्यून हुनु र महिलाको सहभागिता कम रहनु समावेशीकरणका लागि चुनौतीपूर्ण देखिन्छ। अध्ययनमा उल्लेख भएअनुसार विभिन्न सामाजिक र राजनैतिक आन्दोलनहरूसँगै आदिवासी जनजातिको प्रतिनिधित्व सुनिश्चित गर्न नेपाल सरकारले विक्रम सम्वत 2052 सालमा जनजाति उत्थान प्रतिष्ठान कार्यदल गठन गरेको थियो। त्यसपछि विक्रम सम्वत 2054 सालमा राष्ट्रिय जनजाति विकास समिति र 2058 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन जारी भयो। उक्त ऐन मार्फत 59 जातिलाई आदिवासी जनजातिको सूचीमा समावेश गरिएको थियो। अर्थात् औपचारिक रूपमा आदिवासी जनजातिको पहिचान स्वीकार गरे पनि राज्यका विभिन्न निकायमा उनीहरूको सहभागिता बढाउने ठोस उपाय अपनाइएन। विक्रम सम्वत 2062 र 63 को जनआन्दोलनपछि नेपालको अन्तरिम संविधान 2063 जारी भएसँगै आदिवासी जनजातिको आवाज मूल आधार समावेश हुन थालेको छ। संविधान सभामा 38 आदिवासी जनजातिका 216 जना सभासद निर्वाचित भए। ती सभासदहरूले आदिवासी जनताको अधिकार सुनिश्चित गर्न संविधानमै विशेष प्रावधान राख्न माग गर्दै आदिवासी जनजाति सभासद सभा निर्माण गरे, जस अन्तर्गत आदिवासी जनजाति आयोग गठन भएको हो। संविधानले आदिवासी जनजातिका अधिकार सुरक्षित गर्न समानुपातिक प्रतिनिधित्वको व्यवस्था तथा संवैधानिक आयोगको स्थापनाको माग गरेका थिए। सोही दबावकै कारण नेपालको संविधान 2072मा आदिवासी जनजाति आयोगको संवैधानिक व्यवस्थापन गरिएको हो। आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्न विक्रम सम्वत 2074मा आदिवासी जनजाति आयोग ऐन जारी गरिएको थियो। यसै ऐनको अधीनमा रही आदिवासी जनजाति आयोगको स्थापना भएको हो। विक्रम सम्वत 2077 सालमा संवैधानिक परिषदको सिफारिसमा आदिवासी जनजाति आयोगका पदाधिकारीहरू नियुक्त भई आयोग औपचारिक रूपमा कार्यान्वयनमा आएको हो। नेपालको संविधान 2072ले आदिवासी जनजातिका भाषा, संस्कृति, पहिचान र अधिकारलाई संविधानमै समेट्दै समानुपातिक प्रतिनिधित्वलाई संवैधानिक दायरामा ल्यायो। यद्यपि व्यावहारिक रूपमा आदिवासी जनजातिको सहभागिता अझै पनि सीमित देखिन्छ। आदिवासी जनजातिको सहभागिता बढाउन भूमिका खेल्ने शिक्षण पेसामा पनि उनीहरूको सहभागिता 11.3% हाराहारीमा मात्रै छ।